हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी लेसन 38 को भोक्याबुलरी सिक्नेछौँ। जापानिज भाषामा भएको भोक्याबुलरीलाई नेपाली भाषामा उल्था र सँगसँगै थुप्रै इक्जाम्पल्सहरूसहित सिकाउने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ। सोदातेमास। सोदातेमास भनेको हुर्काउनु, पालन पोषण गर्नु भन्ने अर्थ हुन्छ। कुनै पनि जनावरहरूलाई अथवा कोही बच्चा बच्चीहरूलाई हुर्काउनु, बोट बिरुवाहरूलाई हुर्काउनु चाहिँ सोदातेमास हो है त। वातासी वा इनु ओ सोदातेमास अथवा सोदाते इमास, म कुकुरलाई हुर्काउँदैछु अथवा कुकुर पालिरहेको छु भन्ने अर्थ हुने भयो। अर्को हेरौँ त हाकोबिमास। हाकोबिमास भनेको बोक्नु, धुवानी गर्नु भन्ने अर्थ हुन्छ। निमोचु ओ हाकोबिमास, म सामान बोक्छु है त। यो मोचिमास भनेको सामान बोक्नु, होल्ड गर्नु हुन्छ, तर हाकोबिमास भनेको एक ठाउँबाट बोकेर अर्को ठाउँमा पुर्याउनुलाई हाकोबिमास भनिन्छ है त। अर्को हेरौँ नाकुनारीमास। नाकुनारीमास भनेको मृत्यु हुनु अथवा बित्नु भनिन्छ। यो सिनिमासको पोलाइट फर्म हो है त। नाकुनारीमास चाहिँ सिनिमासको पोलाइट फर्म हो। निसेन इचिनेन नि नेपालु नो वीरेन्द्र ओसामा गा नाकुनारीमास्ता है त। भन्न खोजेको 2001 मा नेपालका राजा वीरेन्द्रको मृत्यु भयो, मतलब सन् 2001 मा नेपालका राजा वीरेन्द्रको मृत्यु भयो भन्ने अर्थ भयो। अब यसपछि अर्को छ न्यु इन सिमास। न्यु इन भनेको के हो त भन्दा हस्पिटलमा, अस्पतालमा भर्ना हुनुलाई न्यु इन सिमास भनिन्छ। बिरामी भएर हस्पिटलमा भर्ना हुनुहुन्छ भने त्यसलाई न्यु इन सिमास भनिन्छ। खारेवा न्यु इन सिमास्ता, ऊ अस्पताल भर्ना भयो भन्ने अर्थ भयो। त्यसपछि अर्को हेरौँ त ताई इन सिमास। ताई इन सिमास भनेको के होला गेस गर्नु त। हो, हस्पिटलबाट डिस्चार्ज हुनु, अस्पतालबाट निस्कनुलाई ताई इन सिमास भनिन्छ। खानोज्यो वा किन ताई इन सिमास्ता, उनी हिजो हस्पिटलबाट, अस्पतालबाट डिस्चार्ज भइन्। अर्को छ इरेमास। यो इरेमास भनेको छिराउनु नभएर अन गर्नु, चलाउनु भन्ने अर्थ हुन्छ है त। मतलब इलेक्ट्रिसिटी चलाउनु, अन गर्नु भन्ने अर्थ हुन्छ। देङ्गेन ओ इरेमास, स्विच अन गर्छु। देङ्गेन ओ इरेमास, स्विच अन गर्छु। अर्को छ किरेमास। किरेमास भनेको अफ हुनु अथवा निस्कनु भन्ने अर्थ हुन्छ। जस्तै त्यही इलेक्ट्रिसिटीलाई देङ्गेन ओ किरेमास, स्विच अफ गर्छु। देङ्गेन ओ किरेमास। अर्को छ खाकेमास। खाकेमास भनेको लक गर्नु, बन्द गर्नुलाई खाकेमास भनिन्छ। जस्तै दोवानी खागी ओ खाकेमास, ढोकामा तालचा लगाउँछु, मतलब ढोका बन्द गर्नुलाई चाहिँ खाकेमास भनिन्छ है त। ढोका बन्द भइरहेको छ भन्दा के भन्ने त? हो, खाकेतेइमास, बन्द गरिरहेको छु, खाकातेइमास पनि भन्न मिल्छ है। त्यसपछि किमोचिगा इ। किमोचिगा इ, किमोची भनेको फिलिङ, फिलिङ वेल हुनु, राम्रो हुनु, रमाइलो लाग्नुलाई किमोचिगा इ भनिन्छ। रमाइलो, शान्त भन्ने अर्थ। क्यो वा किमोचिगा इ तेङ्की देश, आज चाहिँ रमाइलो शान्त मौसम छ, रमाइलो मौसम छ भन्ने अर्थ भयो। अर्को छ किमोचिगा वारुई। वारुई भनेको के हो त? नराम्रो, घिनलाग्दो भन्ने अर्थ है त, नराम्रो महसुस हुनु। कोनो ताबेमोनो नो आजी वा किमोचिगा वारुई हैन, खानेकुराको स्वाद चाहिँ कस्तो छ त? खराब छ, नराम्रो छ भन्ने अर्थ। खाएर आफूलाई किमोची वारुई भयो भनिन्छ है त। अर्को छ ओकिना। ओकिना, हामीले यसलाई ओ ओ नभनेर ओकिना भनिन्छ। ठुलो। वातासी वा ओकिना इए नि सुन्दैमास, म ठुलो घरमा बस्छु।
बसोबास गर्छु। अर्को छ चिसाना। चिसाना भनेको सानो। चिसाना नेको ओ मिमास्ता, मैले सानो बिरालो देखेँ। चिसाइको चिसाना भनेको है त। अर्को छ आखाच्यान। आखाच्यान भनेको के हो? सानो बच्चालाई आखाच्यान भन्ने गरिन्छ। आखाच्यानगा उमारेमास्ता, नानी जन्मियो, बच्चा जन्मियो भन्ने अर्थ है त। त्यसपछि अर्को छ स्योगाक्को। स्योगाक्को अगाडिको पछाडिको गाक्को भन्ने त बुझ्नुभयो होला है त। अब स्यो भनेको के हो त भन्दा प्राथमिक विद्यालय, सानो भन्ने अर्थ पनि हुन्छ। प्राथमिक विद्यालयलाई स्योगाक्को भनिन्छ। इमोतो वा स्योगाक्को नि इत्तेइमास, बहिनी प्राथमिक विद्यालयमा पढ्छिन् अथवा जाने गर्छिन् भन्ने अर्थ हुने भयो। यहाँ इत्तेइमास भने पनि पढ्छिन् भन्ने अर्थ हुन्छ है त। अर्को छ च्युगाक्को। च्युगाक्को भनेको कस्तो त भन्दा माध्यमिक विद्यालय, एउटा मिडियम हाई स्कुल भन्छौँ नि, मिडियम स्कुल, त्यसलाई च्युगाक्को भनिन्छ। च्युगाक्को नो तोकी नि साक्का ओ हाजिमेमास्ता। च्युगाक्को नो तोकी नि साक्का ओ हाजिमेमास्ता। म प्राथमिक विद्यालयमा हुँदा फुटबल खेल्न थालेको थिएँ अथवा फुटबल खेल्न सुरु गरेको थिएँ भनेर भन्न सकियो। यसपछि अर्को हेरौँ एकीमाए। एकीमाए भनेको स्टेसन अगाडि, स्टेसन अगाडि भन्दा एकीमाए। एकीमाए नि ताकुसीगा आरिमास। एकीमाए नि ताकुसीगा आरिमास, स्टेसन अगाडि ट्याक्सी छ। खाइगान। खाइगान भनेको समुद्र किनारलाई खाइगान भनिन्छ है त। खाइगान दे साम्पो शिमास्ता, म समुद्र किनारमा घुम्न गएँ अथवा हिँडडुल गरेँ भन्ने अर्थ हुन्छ है। साम्पो शिमास्ता मतलब हिँडडुल गर्नु। उसो। उसो उसो भनेको झुट, झुटलाई उसो भनिन्छ। उसो ओ चुइते वा हिकेमासेन, उसो ओ चुइते वा हिकेमासेन, झुट बोल्न हुँदैन। अर्को स्योरोई। स्योरोई भनेको के हो त भन्दा कागजात, कागजातलाई स्योरोई भनिन्छ। कोनो स्योरोई ओ दास्ते कुदासाई, यो कृपया यो कागजात बुझाउनुहोस् भन्दा कोनो स्योरोई ओ दास्ते कुदासाई। अर्को छ देङ्गेन। देङ्गेन भनेको अगाडि इक्जाम्पलमा पनि आइसकेको छ, पावर स्विच भनेर। पावर स्विच देङ्गेन ओ कित्ते कुदासाई, कृपया पावर स्विच अफ गर्नुहोस् हैन, पावर स्विच अफ गर्नुहोस् भनेको। अर्को छ सेई। सेई भनेको मा बनेको, कुनै पनि देशमा बनेको सामग्रीलाई भन्नुपर्दा त्यो देशको नाम प्लस सेई लगाइन्छ। निहोन सेई नो कुरुमा वा युमेई देश। निहोन सेई भनेको जापानमा बनेको गाडी प्रसिद्ध छ, फेमस छ। अर्को हेरौँ इकेनाई। ओहो यस्तो भएन भन्ने अर्थ पनि हुन्छ है त, यस्तो गर्नु हुँदैन भन्ने पनि हुन्थ्यो। ओहो यस्तो भएन, इकेनाई वासुरेमास्ता, ओहो मैले त बिर्सेँ, बिर्सेर नहुनु पर्ने थियो तर बिर्सियो भन्दा ओहो इकेनाई वासुरेमास्ता भन्न सकिन्छ। ओसाकिनी। ओसाकिनी भनेको के हो भन्दा ओसाकिनी भनेको पहिला जाने अनुमति माग्दा, प्रायःजसो यो हामी काम गर्दाखेरि युज गर्छौँ है त। सिगोतो चिउनी चुखाइमास। जस्तै ओसाकिनी चुरैसिमास भन्छ, म पहिले जान्छु भन्ने, आफ्नो ड्युटी सकिएर घर फर्कने बेलामा आफ्ना सहकर्मीलाई ओसाकिनी सिचुरैसिमास भनेर फर्किने गर्नुपर्छ है त। अर्को छ गेम्बाकु दोमु। गेम्बाकु दोमु भनेको के हो त भन्दा हिरोसिमामा भएको एटम बमको एउटा डोम हो है त। डोम एउटा घर भनौँ, गोलो खालको। गेम्बाकु दोमु नि इकिमास्ता, म हिरोसिमा एटम बम गेम्बाकु दोमु हैन, एटम बम डोम गइसकेको छु भन्छ। यो हिरोसिमामा भएको भएर यसलाई हामी हिरोसिमाको एटम बम डोम भनेर भनिन्छ है त, गेम्बाकु दोमु।
त्यसपछि अर्को छ खाइरान। खाइरान भनेको के भन्दा साझा सूचना पत्रलाई खाइरान भनिन्छ। यो कस्तो हुन्छ भने सबैजनालाई घुमाई घुमाई पढ्ने भनिन्छ। मानौ एउटा अफिसमा एउटा कुनै सूचना पार्टी आयो, सूचना आयो भने त्यसलाई सबैजनाले पढ्ने साझा सूचना पत्रलाई खाइरान भनिन्छ। खाइरान ओ योन्दे कुदासाई, कृपया साझा सूचना पत्र पढ्नुहोस्। यसपछि अर्को छ केङ्क्यु सिचु। केङ्क्यु भनेको के हो? अनुसन्धान, अध्ययन भन्ने अर्थ हुन्छ। सिचु भनेको कोठा, अध्ययन कोठा अथवा अनुसन्धान कोठा भनेर भन्न सकिन्छ। सेन्सेई नो केङ्क्यु सिचु नि इकिमास्ता, म शिक्षकको अध्ययन कोठामा गएँ। अर्को छ किचिन्तो। किचिन्तो भनेको राम्रोसँग सफा गरेर भन्ने अर्थ हुन्छ। हेया ओ किचिन्तो सोजी सिते कुदासाई। हेया ओ किचिन्तो सोजी सिते कुदासाई, कृपया कोठा राम्रोसँग सफा गर्नुहोस्। अब अर्को हेरौँ सेरिसिमास। सेइरिसिमास। सेइरिसिमास भनेको मिलाउनु भन्ने हुन्छ। कागजपत्र मिलाउनुलाई सेइरिसिमास भन्छ। स्योरोइ ओ सेइरिसिमास, कागजातहरू मिलाउँछु भन्दा स्योरोइ ओ सेइरिसिमास भनिन्छ। तो यु होन। तो यु होन भनेको के हो भन्दा तो यु भनेको भनेर भन्ने किताब भन्ने अर्थ हुन्छ। भन्ने किताब, यसो भन्ने किताब, यस्तो नाम गरेको किताब, कुन किताब भन्दाखेरि यसो भन्ने किताब भन्छौँ नि, यो नाम गरेको किताब भन्दा तोयो होन भनिन्छ। अब यहाँ छ गेन्जी मोनोगातारी तो यु होन ओ योमिमास्ता। गेन्जी मोनोगातारी भनेको गेन्जी मोनोगातारी भन्ने किताब पढेँ, अध्ययन गरेँ भन्ने अर्थ हुने भयो। अर्को छ साचु। साचु भनेको के हो भने किताबहरूको सङ्ख्या गन्दाखेरि एउटा किताब, दुईवटा किताब भन्दा किताब गन्ने सङ्ख्यावाचक शब्दलाई साचु भनिन्छ। वातासी वा सानसाचु होन ओ खाइमास्ता। वातासी वा सानसाचु होन ओ खाइमास्ता, मैले तीनवटा किताब किने। अर्को छ हाङ्को। हाङ्को भनेको छाप, स्ट्याम्पलाई हाङ्को भनिन्छ। स्योरोइनी हाङ्को ओ ओसिमास। स्योरोइनी हाङ्को ओ ओसिमास, कागजातमा छाप लगाउँछु। फुतागो। फुतागो भनेको ट्विन्स अथवा जुम्ल्या भन्छौँ। जुम्ल्यालाई चाहिँ फुतागो भनिन्छ है त। वातासी नो इमोतो वा फुतागो देश, मेरो बहिनी जुम्ल्या हुन्। मैले इक्जाम्पल मात्रै बनाएको है, मेरो कुनै बहिनी त छैन। अब मेरो बहिनी जुम्ल्या हुन् भनेर भन्दा वातासी नो इमोतो वा फुतागो देश। त्यसपछि सिमाई है त। सिमाई भनेर राखेको भए पनि फरक पर्थेन। सिमाई भनेको दिदीबहिनी भन्ने हुन्छ। क्योदाई भनेको दाजुभाइलाई बढी भनिन्छ, दाजुभाइ दिदीबहिनी, तर सिमाई भनेको दिदीबहिनी मात्रै भन्ने हुन्छ है त। खानोज्यो वा वातासी नो सिमाई देश। खानोज्यो वा वातासी नो सिमाई देश, उनी मेरो दिदी हुन् अथवा मेरो दिदीबहिनी हुन् भन्ने अर्थ हुन्छ। नितेइमास। नितेइमास भनेको उस्तै देखिनुलाई नितेइमास भनिन्छ। फुतागो वा नितेइमास, जुम्ल्या उस्तै देखिन्छन् भन्ने अर्थ हुन्छ। एउटै अनुहार भएकालाई सेम सेम है, ठ्याक्कै उस्तै भन्छौँ नि हामी, त्यसलाई नितेइमास भनिन्छ। अर्को छ सेइखाकु। सेइखाकु भनेको स्वभाव, स्वभावलाई सेइखाकु भनिन्छ। खानोज्यो वा सिजुकाना सेइखाकु देश, उनी शान्त स्वभावकी छन् हैन। अब अर्को हेरौँ त ओतोनासी भन्छ। ओतोनासी भनेको शान्त भन्ने हुन्छ। सिजुकाको अलिकता पोलाइट फर्म हो ओतोनासी। वातासी नो सेइखाकु वा ओतोनासी देश, मेरो स्वभाव शान्त छ भन्दा वातासी नो सेइखाकु वा ओतोनासी देश हुने भयो। अर्को हेरौँ सेवा ओ सिमास, हेरचाह गर्नु, स्याहार सुसार गर्नु, सेवा गर्नुलाई सेवा नै भन्छ है। जापानिज भाषामा पनि सेवा नै भन्छ, सेवा ओ सिमास।
वाताशी वा र्योसिन नो सेवा ओ शिमास। म बुवा आमाको हेरचाह गर्छु, सेवा गर्छु। अर्को छ जिखान गा ताचिमास। जिखान भनेको समय, ताचिमास भनेको बित्नु भन्ने हुन्छ है त, समय बित्नु। जस्तै जिखान गा हायाकु ताचिमास, समय छिट्टै बित्छ, समय छिट्टै कट्छ भन्दा पनि भन्न सकिन्छ। अर्को छ दाइसुकी। असाध्यै धेरै मन पर्नुलाई दाइसुकी भन्ने गरिन्छ। वाताशी वा साक्का गा दाइसुकी देश। मलाई फुटबल एकदमै मनपर्छ, धेरै मनपर्छ भन्दा वाताशी वा साक्का गा दाइसुकी देश। अर्को छ तेन। तेन भनेको अङ्क, ग्रेड भन्ने हुन्छ। जस्तै सिकेन्दे ई तेन ओ तोरिमास्ता, परीक्षामा राम्रो अङ्क पाएँ अथवा ल्याएँ। अर्को छ कुरासु। कुरासु भनेको कक्षा, कक्षालाई कुरासु भनिन्छ। वाताशी नो कुरासु नि सान्ज्यु निन गा इमास, हैन, सान्ज्यु निन हितो गा इमास भन्न सकिन्छ। मेरो कक्षामा 30 जना छन्। केङ्खासिमास भनेको झगडा गर्नुलाई केङ्खासिमास भनिन्छ। तोमोदाची तो केङ्खासिमास्ता, साथीसँग झगडा गरे। फुसिगी। फुसिगी भनेको अनौठो खालको रहस्यमयलाई फुसिगी भनिन्छ। कोनो हानावा फुसिगिना इरोदेस, यो फुलको रङ अनौठो छ। यो त थियो लेसन 38 को भोक्याबुलरी। आजको लेसन तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् र नबुझेको कुराहरू छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। र हाम्रो भिडियोहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि कृपया बेल आइकन थिच्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद।